टक्क अब जस्तो तपाईँलाई मैले उदाहरणको रूपमा यो भने यो मेरो दायाँ हातमा स्वस्तिक छाप भयो।
हजुर, हो,
अब मेरो यो चिन्ह भयो, यो पहेँलो लाग्छ भने टक्क यो बिचमा दायाँ नपर्ने बायाँ नपर्ने माथि पनि तल बिचमा टक्क राखिदिनु भयो।
त्यो बिचमा
अनि म यो पट्याउने तरिका नि फरक छ, हेर्नुहोस्, यसरी पट्याइदिनु पऱ्यो, यसरी पट्याइदिनु पऱ्यो र यो पट्याएको ताकि यो यता यो नलतपतियोस्, यो खाली ठाउँमा पर्नु भयो।
यसलाई बिचमा गर्नु भएन, यसरी गर्नु भएन।
हो, गर्नु भएन।
ओके
हो, यो खाली ठाउँमा पर्नु परेपछि उहाँको यो उहाँ लगाएको जुन स्वस्तिक छाप हुन्छ नि, त्यो स्वस्तिक छाप लटपटिँदैन।
ओके।
अनि यसरी नलटपटिएको उहाँले किनभने विश्वास गरेर दिएको मत, जसलाई उहाँले विश्वास गर्नुभएको छ त्यो उम्मेदवारले त उहाँको मत त पाउनु पऱ्यो नि।
अब सपना छैन टाढा नजिक आउँदैछ, भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
धेरैजना युवाहरूले सुनिरहनु भएको छ मेरो कार्यक्रम, होइन? म यसमा 100% छु। त्यो एउटा युवा जसले सुनिरहेछ, जसले पहिलोचोटि मतदान गर्न जाँदैछ, उसको एक्सपेक्टेसन चाहिँ के हो?
हो,
सो बिहान 7 बजे निस्क्यो भने होइन, उसले गर्नुपर्ने प्रक्रिया बुझाइदिनुहोस् न।
अब 7 बजे निस्कियो भने पहिला त्यहाँ हाम्रो मतदान स्थलमा उहाँको कुन चाहिँ मतदान केन्द्र अथवा कुन चाहिँ मतपेटिकामा मतदान गर्ने हो त्यो पहिले बाहिर उहाँले पहिचान गर्नुहुन्छ। त्यहाँ हाम्रो स्वयंसेवक, हाम्रा निर्वाचनमा खटिएका कर्मचारीले त्यो देखाइदिनुहुन्छ।
भलन्टियर्सहरू मजाले हुनुहुन्छ।
छ।
ओके,
अनि त्यसबाट त्यो उहाँको लाइनमा प्रवेश गरिसकेपछि उहाँले मतपत्र पाउनुहुन्छ। मतपत्र पाइसकेपछि 1-2 मिनट उहाँभन्दा अगाडि जानुभएको उभिन सक्नुहुन्छ। डेट हो, होइन भनेदेखि सबभन्दा पहिला गएर उहाँ उभिनु पऱ्यो, बिहान 7 बजेभन्दा अगाडि गएर उभिदिनु पऱ्यो।
उहाँ पहिलो हुनु पर्यो सपोज,
अनि 1 नम्बरमा उभिएपछि उहाँले सायद मलाई लाग्छ 7 बजे मतपत्र प्राप्त गर्नु भने 7 बजेर 1:30देखि 2 मिनटमा उहाँ मतदान सकेर फर्कनुहुन्छ। त्यति सहज प्रक्रिया छ। अब पहिलो हुने निर्वाचन प्रणाली अर्थात् प्रत्यक्ष उम्मेदवारको प्रणाली अन्तर्गतको मतपत्र पाउनुहुन्छ उहाँले, त्यो मतदान गरिसकेपछि हो।
यो पहिलो। ओके,
अनि समानुपातिक निर्वाचन प्रणालीको ती सँगसँगै पाउनुहुन्छ, धेरै टाढा छैन, सँगसँगै बसेको हुन्छ। उहाँले त्यो मतदान गर्ने बित्तिकै समानुपातिक निर्वाचन प्रणालीको मतपत्र फेरि ती तुरुन्तै पाइहाल्नुहुन्छ। अनि पाइसकेपछि उहाँले त्यसमा आफ्नो त्यो मतपत्रमा कुन दल, अब त्यो समानुपातिक चाहिँ दल हो, प्रत्यक्षतर्फको चाहिँ उम्मेदवारलाई मतदान गर्ने हो भने समानुपातिकतर्फको चाहिँ दललाई हो, कुन दललाई दिने हो भन्ने कुरो।
हो, कुन दललाई दिने भनेर।
अब त्यसमा चाहिँ नबिगारिकन, नछुटाइकन, काहीँ दायाँ बायाँ नछोइकन उहाँले रोजेर चयन गरेको मनले खाएर पत्याएको चिन्हमा टक्क। अब जस्तो तपाईँलाई मैले उदाहरणको रूपमा यो भने यो मेरो दायाँ हातमा स्वस्तिक छाप भयो।
हजुर, हो,
अब मेरो यो चिन्ह भयो, यो पहेँलो लाग्छ भने टक्क यो बिचमा दायाँ नपर्ने बायाँ नपर्ने माथि पनि तल बिचमा टक्क राखिदिनु भयो।
त्यो बिचमा
अनि म यो पट्याउने तरिका नि फरक छ, हेर्नुहोस्, यसरी पट्याइदिनु पऱ्यो, यसरी पट्याइदिनु पऱ्यो र यो पट्याएको ताकि यो यता यो नलतपतियोस्, यो खाली ठाउँमा पर्नु भयो।
यसलाई बिचमा गर्नु भएन, यसरी गर्नु भएन।
हो, गर्नु भएन।
ओके
हो, यो खाली ठाउँमा पर्नु परेपछि उहाँको यो उहाँ लगाएको जुन स्वस्तिक छाप हुन्छ नि, त्यो स्वस्तिक छाप लटपटिँदैन।
ओके,
अनि यसरी नलटपटिएको उहाँले किनभने विश्वास गरेर दिएको मत, जसलाई उहाँले विश्वास गर्नुभएको छ त्यो उम्मेदवारले त उहाँको मत त पाउनु पऱ्यो नि। यो बिचमा लटपटियो, दायाँ बायाँ भयो, बिग्रियो भने त उहाँको मतपत्र बदर हुन्छ। त्यसरी पट्याएर लगेर सुरक्षित तरिकाले मतपेटिकामा खसालिदिनु भने उहाँको यस्तो राम्रो मत हुन्छ त्यो है, उहाँले जसलाई विश्वास गर्नुभएको छ, जसलाई जित्नु भएको छ, ऊद्वारा प्रभाव हुने सुशासनभित्र उहाँ रमाउनु पाउनु पऱ्यो कि
मलाई एउटा यहाँ जोड्न मन लाग्यो।
प्लिज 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 एड गर्नुहोस् न।
अहिले विभिन्न मिडियाहरूमा पनि मैले हेरिराखेको छु, एउटा पोलिटिकल पार्टीले अब त्यहाँ तपाईँहरूको चारवटा लेयर हुन्छ सुरक्षाको, एउटा पोलिटिकल पार्टीले चाहिँ कतिजना मान्छे चाहिँ उसको भोलिन्टियर चाहिँ त्यहाँभित्र राख्न पाउने हो, त्यो कुरा चाहिँ क्लियर गरिदिनु।
हो। अब हामीले त्यो एकजना उम्मेदवारले उम्मेदवार भन्छ त्यहाँ, म पार्टी भन्न, मैले पार्टीको त बाहिर टेबलमा राखेर बस्नुहुन्छ, त्यो छुट्टै हो।
हजुर, उम्मेदवार।
एकजना उम्मेदवारले अहिले हाम्रो नीति चाहिँ एकजना मात्रै राख्न पाउने हो होइन।
ओके,
अब त्यसलाई अलिकति ठाउँ अनुसारको सहजता हेरेर बस्न सक्ने, अब त्यो स्पेस पनि उपलब्ध गराउनु पऱ्यो नि, मान्छे मात्रै अङ्क तोकेर भएन, त्यहाँभित्र बसेर गएर व्यवस्थापन गर्ने ठाउँ नै भएन भने के गर्ने, त्यो ठाउँ अनुसारको तय गर्ने हो होइन।
हो,
अनि हामीले चाहिँ धेरै मान्छेको त्यहाँ जमघट भयो भने ती गल्फती सुरु हुन्छ।
त्यस गलफती सुरु भइसके पछाडि त्यो मतदान प्रक्रियामा असर पर्छ फेरि। त्यसकारण एकजना मात्र, अब त्यहाँ थुप्रै दल हुनुहुन्छ, दलका प्रतिनिधि हुनुहुन्छ, अब थुप्रै दलका प्रतिनिधिहरूको ती प्रतिनिधिहरू नै 20, 25, 30 जना भइदियो भने त त्यहाँ मतदान प्रक्रियामा असर पर्दैन। त्यसरी एकजना मात्रै राख्ने हो हामीले। तर अब त्यो ठाउँको सहजता अनुसार यो चाहिँ त्यहाँका मतदान अधिकृतहरूले व्यवस्थापन गर्नुहुन्छ। यो मतदान अधिकृतले व्यवस्थापन गर्ने विषय भयो।
नाम नलिउँ होइन, तर केही समय अगाडि चाहिँ एकजना पूर्व प्रधानमन्त्रीको झुकेर चाहिँ यसरी चाहिँ उहाँले कसलाई मत दिनुभएको थियो त्यो चाहिँ फोटोमा देखिएको थियो जस्तो लाग्यो मलाई होइन। अब फोटो भिडियोको हिसाबले चाहिँ होइन, मैले अनेस्टली हजुरलाई सोधेँ होइन, यो चाहिँ फोटो खिच्ने व्यक्तिलाई पनि अथवा मत दिइरहेको व्यक्तिलाई पनि फोटो चाहिँ नखिचिदिनुहोस् अथवा पोस्ट नगरिदिनुहोस् भन्न कि के भन्न चाहनुहुन्छ हजुर?
अब यसमा चाहिँ अहिले त्यो हामीले हेऱ्यौँ, त्यो राम्रोसँग पहिचान गरेको छ। अनि कसले त्यो मतलब आफूले मतदान गरेको मतको फोटो खिचेर अनि छिन्का छिनै त्यो उहाँले फेसबुकमा सेयर गरेर मैले त मतदान गरेँ भनेर बुरुको उफ्रिनु भयो। त्यो एकदम कानुनले निषेध गरेको कुरो हो, गर्न पाउनुहुन्न। निर्वाचन कसुरले सम्बोधन गर्नुपर्ने विषय, कसुर मतलब निर्वाचन कसुर तथा सजाय ऐनले को परिधिभित्र पर्ने विषय हो त्यो। तर अहिले हामीले के गरेका छौँ, मतदान केन्द्रमा मतदान स्थलमा भित्र प्रवेश गर्दाखेरि मोबाइल लान नपाउने, मोबाइल बाहिर राखेर जानुपर्ने, राख्ने ठाउँ छ एकदम एकदम सुरक्षित साथ, त्यहाँ सुरक्षाकर्मीले मजासँग राखिन्छ।
ओके, कहाँ लाने, कहाँ राख्ने त मोबाइल फोन अथवा राख्ने ठाउँ हामीले व्यवस्था गरेका छौँ देशैभरि।
अनि उहाँले त्यो सुरक्षाकर्मीलाई उहाँको मोबाइल दिनुहुन्छ, उहाँ मतदान गर्न जानुहुन्छ, मतदानको प्रक्रिया सम्पन्न भएपछि बाहिर आउनुहुन्छ, मेरो मोबाइल दिनुहोस् त भाइ भन्नुहुन्छ, उहाँले टक्क उहाँको हातमा मोबाइल राख्नुहुन्छ, लिएर जानुहुन्छ। भित्र मोबाइल राख्न पाइँदैन, तस्बिर खिच्न पाइँदैन र त्यो कुन मतदातालाई मैले मत दिएँ भनेर बाहिर आएर खुला रूपमा भन्न नि पाइँदैन,
ए भन्न पनि पाइँदैन।
पाइँदैन, पाइँदैन।
बाहिर मिडियाको साथीहरू कोही साथीहरू बसिरहनु भएको छ अथवा आफ्नै साथीलाई पनि गएर कसैले सोधेर भिडियो खिच्यो भने त्यो पनि पाइएन।
पाइएन, त्यो हुँदैन, त्यो हुँदैन। त्यो निर्वाचन कसुर तथा सजाय ऐनले त्यसलाई निषेध गर्छ। त्यसलाई हामीले अहिले हुबहु आचार संहितामा ल्याएर त्यो पनि निषेध गरेका छौँ।
बाइचान्स कसैले गरिहाल्यो भने
गरिहाल्यो भने त्यो उहाँले गरेको मत बदर होला, उहाँ निर्वाचन कसुर तथा सजाय ऐन अन्तर्गत कसुरदार ठहर्नु होला, सजायको भागीदार हुनु होला। त्यति लामो प्रक्रियामा छिर्न कसलाई रहर छ भन्नुहोस् त?
कसैलाई पनि अभियसली रहर छैन नि। राइट, पोलिङ स्टेसनको हिसाबले, पोलिङ इन्फ्रास्ट्रक्चरको हिसाबले हजुरले अघि नै मलाई भनिहाल्नुभयो होइन, चारवटा लेयर भन्नुभएको थियो हजुरले अघि नै होइन।
हो हो।
म यसमा सिक्युरिटीको हिसाबले सोधिहाल्नु है त, अब लेयरिङ कसरी हुन्छ त?
अब सबभन्दा बाहिरी घेरामा यो चाहिँ यसो हुन्छ। अब अहिले चाहिँ सुरक्षाको अलिकति विभिन्न ठाउँबाट शङ्का उपशङ्का पैदा गरे हुनाले निर्वाचन आयोगले पहिल्यै यो जे जे जस्तो सुरक्षा परिचालन गर्नुपर्ने हो, तर सुरक्षाको सुनिश्चितता गर सरकार भनेर हामीले पहिले निर्देशन दिइसकेका हो। त्यो निर्देशन अनुसार सरकारले अनि त्यो सबै प्रकारका सुरक्षाकर्मीहरूलाई त्यहाँ परिचालन गर्ने भनेर निर्णय गरेर सातै प्रदेश र 77 जिल्ला र हरेक मतदान के मतलब निर्वाचन क्षेत्रमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धानका सबै लेयरका सुरक्षाकर्मीहरू त्यहाँ खटाउने प्रावधान अहिले राखिएको छ। अनि सबभन्दा बाहिरी लेयरमा सेनाहरू हुन्छन्, त्योभन्दा भित्र सशस्त्र प्रहरी बलको सुरक्षाकर्मी हुनुहुन्छ, त्योभन्दा भित्र मतदान केन्द्रसम्म अर्थात् मतपेटिकासम्म छोएर बस्न पाउने नेपाल प्रहरीका सुरक्षाकर्मीहरू हुनुहुन्छ र अनुसन्धानका पनि त्यहाँ वरिपरि बसिराख्नु भएको छ, त्यो वरिपरि नै हुनुहुन्छ।
हजुर
कहाँ कहाँ कुन कुन ठाउँमा के के भइरहेछ, निर्वाचन बिथोलिने प्रक्रिया कहीँ छ कि भनेर त्यसलाई हेर्ने र तुरुन्तै सूचना प्रवाह गर्न त्यो अनुसन्धानका मतलब कर्मचारीहरू ती सँगसँगै हुनुहुन्छ। र यसको अतिरिक्त मैले यहाँ मार्फत जानकारी गराउँ, हामीले मतदान स्थल र मतदान केन्द्रको मात्रै सुरक्षा होइन, सबभन्दा अप्ठ्यारो त गौँडामा हुन्छ। गौँडा भने कहाँ भन्नु होला भने तपाईँलाई म उदाहरणको रूपमा भनौँ, यहाँ यो गाउँबाट आउने बाटो यहाँबाट हो, यहाँभित्र यहाँ प्रवेश गरेपछि मतदान स्थल यहाँनिर हुन्छ।
हजुर,
यो गौँडामा केही आपराधिक तत्त्वहरूको मान्छे बसेर आफ्नो उम्मेदवारलाई मतदान गराउने र विपक्षी दल अथवा विपक्षी आफूलाई चित्त नबुझेको उम्मेदवारलाई परास्त गर्ने प्रयोजनलाई यो गौँडा ढुकेर अर्कोलाई मत दिने मतदाताहरूलाई यहीँबाट लखट्ने हुनुहुन्छ।
बिथोल्नको लागि
त्यस कारण अहिले चाहिँ हामीले के विधि प्रयोग गरेका छौँ भने यो गौँडामै सुरक्षाकर्मी राखिदिने र सबभन्दा बढी पेचिलो चाहिँ यहाँ यो सुरक्षाकर्मीले यहाँ हेर्ने, यहाँ हेरेपछि यो गौँडाबाट भित्र प्रवेशै गर्न पाउनु भएन भने मतदाता त मतदान स्थलमा पुग्नै पाउनुहुन्न नि। त्यसकारण सबभन्दा पहिलो सुरक्षा मतदाताको हुनु पर्यो र मतदाताको सुरक्षा भएपछि मात्रै अनि मतदान प्रक्रियामा खटिने मतदान अधिकृतको हुन्छ। अनि उम्मेदवार र त्यहाँ उपस्थित प्रतिनिधिहरू जो दलका प्रतिनिधि होला, उम्मेदवारको प्रतिनिधि होला, ती सबैको समन्वयात्मक सुरक्षा भयो भने नै निर्वाचन प्रक्रिया सम्पन्न हुने हुन्छ।
मान्यज्यू, पछाडि नेपालको म्याप राखेको छु मैले, देशको हरेक कुनामा सिक्युरिटी 100% ग्यारेन्टी हजुरले लिनु भएको छ नि होइन?
हो छ। जस्तो मैले भन्दा पनि हिजो मात्रै, तपाईँ कहाँ आज आउनुभन्दा एक दिन अगाडि हिजो मात्रै नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धानको सबै विभागीय प्रमुखहरू अर्थात् प्रमुख व्यक्तित्वहरूलाई हामीले राखेर लामो छलफल गऱ्यौँ।
ओहो,
भन्नुहोस् तपाईँको केही कमी कमजोरी छ भनेदेखि, होइन भने निर्वाचनमा सुरक्षा चाहिन्छ, सुरक्षाको सुनिश्चितता गर्ने तपाईँहरूले हो भनेपछि उहाँहरूले हामीलाई दिएको रिपोर्ट अनुसार काहीँ पनि सुरक्षाको कमी छैन। त्यस्ता विषयवस्तुहरू सबै हामीले पहिचान गरेर जनशक्ति खटाइसकेका छौँ। ढुक्क हुनुहोस्, निर्वाचन हुन्छ भने हुनाले निर्वाचन आयोग एकदम ढुक्क भएर बसेको छ।
यो पैसाको कुरा आउँछ जहिले पनि हजुर होइन, यसपालि पनि अब धेरै चर्चा परिचर्चा भएको छ, कति कति हजार करोड खर्च हुँदैछ भनेर होइन। निर्धक्क साथ भनिदिनुहोस् न हामीलाई, पैसा कति खर्च हुँदैछ यो निर्वाचनमा?
अब यो निर्वाचनको पैसा खर्चको प्रक्रियालाई तपाईँले कसरी हेर्नुहुन्छ? निर्वाचन आयोग आफैले गर्ने खर्च, सुरक्षामा खटिने कर्मचारीहरूले गर्ने खर्च, दलका उम्मेदवारले गर्ने खर्च र उम्मेदवारका प्रतिनिधिले गर्ने खर्च। अब 79 सालको निर्वाचनको टड्का र साँची मै हो। सबैतिरबाट समीक्षा गर्दाखेरि 1 खरब खर्च भयो भनेर कहीँ आयो।
1 खरब
खरब है। ए बाबा, हामीले त 6 अरब पनि खर्च गरेका छैनौँ, 5.5 अरबमा निर्वाचन सकेका छौँ, कहाँ भयो खर्च? हामी पनि दङ्ग पऱ्यौँ भन्दाखेरि अब दल र दलका उम्मेदवारले खर्च गर्ने पाउने सीमा हामीले तोकिदिएका छौँ। सीमाभन्दा बढी खर्च गरेको हामीले पत्ता लगायौँ भने उहाँको मनोनयन पत्र विजयी पराजय जे भए नि खारेज हुन्छ।
यो सबै थोक ब्याङ्किङ च्यानलबाट गर्नुपर्छ भनेर पनि भन्नुभएको छ
अहिले त झन् ब्याङ्किङ च्यानलबाट उम्मेदवारकै नाउँबाट खाता खोलेर उहाँकै खाताबाट सञ्चालन हुनुपर्छ। त्यसैले अब हेर्नुहोस् न, 48 सालदेखि तपाईँ निर्वाचनको प्रक्रिया हेर्दै आउनु भने अहिले 82 सालमा हुने निर्वाचनको प्रचार प्रसारको सन्दर्भमा उत्पादन हुने निर्वाचन प्रचार प्रसारका सामग्रीहरू कति नियन्त्रण छन् अहिले? पोस्टर, ब्यानर, तुल, झाँकी कति हुन्थ्यो? अहिले तपाईँले सडकमा केही पनि देख्नुहुन्न। सायद मलाई लाग्छ यहाँ बाहिर सडकमा कुनै पनि उम्मेदवारको पोस्टर छ जस्तो मलाई लागेन।